Hello everyone, welcome back to my YouTube channel. अनि आज चाहिँ हामी बारीमा आएको छौँ, आमा, छोरा अनि म। अब चाहिँ हामी यहाँ तरुल खन्नु आँटेको, अनि तपाईँहरूले यो भिडियोलाई हेर्नुहोला। उखाल्न सक्दैन।
दादा।
खोइ त तरुल, ए तरुल यहाँ
त्यसै तरुल राम्रो।
यता हेर्छ अन्त त्यहाँ धुलो उड्यो।
यता पनि छ है।
खै यहाँ कहाँ भाँचिएको छ नि यो? खोइ
के गर्नु?
यो भाँचिएको छ।
यहाँ रहेछ।
खै नभएको नि त।
ए आमा खतरा तरुल, सिमल तरुल। यो चाहिँ पहेँलो खालको सिमल तरुल हो। दामी भाँचियो नि हौ यहाँ। हेर्नु त्यहाँ कहाँ भाँचियो यहाँ?
यहाँ पनि छ। छ रहेछ नि। यहाँ पनि खन्नु त। गाडी काट्नु।
कहाँ भाँचियो? खोइ कहाँ छ यहाँ? खोइ त यहाँ भाँचियो भनेको।
छ होला भनेको मैले।
ए
कुन चाहिँ किरा हो यो फेरि?
थोम्ले किरा
निकाल्छु ल। खानुहुन्छ?
खान्छ।
कहाँ भनेको?
ए
यो त विगत तरुल हो, विगत। यो चाहिँ खोम्ले किरा, खोम्ले किरा चाहिँ
कता ओह्रालै गएको रहेछ।
यता पनि छ रहेछ।
टी पो रहेछ, टी।
ठुलो मेरो
ला भाँचियो नि,
भाँच्यो नि।
पुरा भाँचियो।
पर पनि जानुपर्छ नि यहाँ त खन्नु। उहाँ पर पनि छ त, उहाँ तल पनि छ।
फोमले किरा होइन, यति नै हो, यति नै हो।
यता पनि भाँचेको थिएन, यता भाँचेको, उता तल।
सिमल तरूल चाहिँ यति पायौँ भोलि बिहान ब्रेकफास्टको लागि। अब यसलाई आमाले तास्नु हुँदैछ।
अब हामीहरू अर्को जग्गा जानु आँटेको, उहाँ पर तलको।
यो चाहिँ पहेँलो खालके सिमल तरूल हो,
सर टी हो, टी त हराएछ।
एकदम ठुल्ठुलो छ। नङतिर यो खालको मैला पनि पस्छ। यी पहेँलो खालके एकदम दामी हुन्छ यो चाहिँ।
अब चाहिँ अर्को खन्नु जानुपर्छ,
अब भाँडामा हालेर उसिनेर यसलाई तयारी गर्ने। अब
अन्त चाहिँ अर्को पनि खन्नुपर्छ। बाबा अर्को खन्नु जाउँ, अर्को खन्नु।
मच्छर आउँछ नि यता।
तास्नुपर्छ यसरी, यसरी निस्किन्छ बोक्रा चाहिँ सरर नि। त्यो त कडा रहेछ त।
जाडो
अघिको त दामी के, त्यो त आउनु नि त,
उयो
त्यो त नङ भाँचिन रहेछ।
एउटा बाँदरले कोट्याएको बियो भन्दा
दस फ्याँकिरहेको हुन्छ सबै,
कमान लग्यो, पुरा मच्छर आउँछ त।
सरर निस्किँदैन त बोक्रा त। यसको के भयो?
जाडो भयो, जाडो महिना।
थैट, कस्तो यति भएछ हाम्रो तरुल चाहिँ। अब यसलाई पानीले पखालेर चाहिँ टक्कै आगोमा उसिन्नुपर्छ। अब चाहिँ हाम्रो सिमल तरूल हेभी पाकिसकेको छ। अब यसलाई एकछिनबाट निकाल्नुपर्छ। ए यो मैले अघि भनेको थिएँ पहेँलो खालके हो, एकदम दामी छ। चियासँग चाहिँ मजा आउँछ खानु। सबै रेडी भइसक्यो, निकालि पनि सक्यौँ। यो चाहिँ चाख्नुको लागि राखेको, अनि यो चाहिँ भोलि बिहान हाम्रो चियासँग खाने ब्रेकफास्ट। तपाईँहरू पनि खानुहुन्छ भने मलाई कमेन्ट गर्नुहोस् है, म पठाइदिन्छु तपाईँहरूलाई। अब यसलाई चाहिँ चाख्नुपर्छ। यो चाहिँ चाख्नै पर्छ, किनभने मह काट्नेले हात चाट्छ भन्छ नि, त्यस्तै दामी पाकेछ, टेस्टी भएछ। भाइ चाहिँ यस्तो हो। अनि मेरो च्यानललाई पनि तपाईँहरूले सब्सक्राइब गरिदिनु चाहिँ नभुल्नु होला।